पाप, धर्म, सत्य, असत्य, झुटो, साँचो, यो सब एउटै चिजको लागि एउटै अर्थ लाग्दैन। कहिलेकाहीँ झुट बोलेर धर्म हुन्छ भने कहिलेकाहीँ साँचो बोलेर अधर्म हुन्छ। कहिलेकाहीँ जीवन दान दिएर धर्म हुन्छ भने कहिले कसैको प्राण लिएर धर्म हुन्छ। त्यसैले तपाईँ काम के गर्दै हुनुहुन्थ्यो त्यो कामसँग मतलब भएन। भगवद् गीतामा पनि यही भनिएको छ, कामसँग मतलब भएन। केसँग मतलब भयो भन्दा तपाईँको उद्देश्यसँग मतलब भयो। तपाईँको त्यो कामले गर्ने उद्देश्य के हो त? त्यसले जनहित हुन्छ कि हुँदैन, अरूको कल्याण हुन्छ कि हुँदैन, त्यो कुरामा भर पर्छ। कसरी सुन्नुहोस्, म हजुरलाई एउटा कथा भन्छु। एउटा डाका रहेछ, त्यसको ठुलो टिम रहेछ र ऊ सरदार रहेछ। ऊ अब डाकाको काम त्यही हुन्छ, मार्नु, कुट्नु, लुट्नु, यही हुन्छ। अब लुट्दै लुट्दै जाँदा एक दिन एक सन्तसँग भेट भएछ। भगवानका भक्तसँग, एक महात्मासँग भेट भइसकेपछि सन्तलाई हेर्ने बित्तिकै उसको मन परिवर्तन भएछ अथवा थोरै भक्तिको सञ्चार दौडिन थालेछ उसको शरीरमा। उसलाई आफ्नो कामप्रति उसलाई अलिकति धिक्कार लाग्न थालेछ, अलिकति आफ्नो कामप्रति उसलाई नराम्रो लाग्न थालेछ। मैले कतै यो अपराध त गरेको रहेको छुइनँ, कसैलाई लुट्ने कुट्ने काम गरिराखेको छु, यो काम मेरो ठिक छ जस्तो लागेन भनेर उसले मन मनमा विचार गरेछ र सङ्कल्प गरेछ, अब सुध्रिनु पर्यो, अब यो काम नगर्नु पर्यो भनेर उसले काम परिवर्तन गर्ने विचार गरेछ। यानि कि अब म भक्त हुन्छु, अब अरू नै काम गर्छु भनेर उसले सोचेछ र गुरुको शरणमा जाने विचार गरेछ र एक सिद्ध महात्मा गुरुको शरणमा गएछ। अनि गुरुलाई भनेछ, गुरुदेव म यस्तो यस्तो, म पहिले डाका गर्थेँ, लुटपाट गर्थेँ, अब कुनै सन्तको दर्शनले गर्दाखेरि मेरो जीवनमा परिवर्तन हुँदैछ, म परिवर्तन हुन चाहन्छु, त्यसैले यो परिवर्तन हुनको लागि म हजुरको शरणागत भएँ, म हजुरको शिष्य अब हुन चाहन्छु, म हजुरसँग दीक्षा लिन चाहन्छु, मलाई दीक्षा दिनुहोस् भनेर चाहिँ उसले भनेपछि गुरुले भन्नुभएछ, बाबु दीक्षा त म दिन्छु, तर दीक्षा दिनको लागि पहिले तिम्रो पापहरू चाहिँ क्लियर हुनुपर्छ। तिमीले गरेका पहिले अस्ति गरेका पापहरू, हिजो गरेका पापहरू चाहिँ, ती पापहरू चाहिँ पहिले क्लियर हुनुपर्छ, अनि तिमीलाई त्यसपछि तिमीलाई म शिष्य ग्रहण गर्छु भन्नुभएछ। यसको लागि मैले के गर्नुपर्छ गुरुदेव भन्दा गुरुले भन्नुभएछ, तिमी तीर्थयात्रा गर, चारधामको तीर्थयात्रा गर, मनमा एकदम सात्विक विचार ल्याऊ, मनमा कसैप्रति नराम्रो नसोच, कसैलाई नराम्रो नगर, कसैले तिमीलाई नराम्रो गर्दैछ भने पनि तिमीले त्यो कुरालाई सहन गर्न सिक, धैर्यता ल्याऊ, यो सब कुरा सिकाउनु भएछ गुरुजीले। र चारधाम पुगेर आऊ, त्यसपछि चारधाम पुगेर आऊ मात्रै होइन, तिमीलाई मैले एउटा सुकेको लट्ठी दिँदैछु, यो लौरो दिँदैछु, यो सुकेको लौरो जब हरियो हुन्छ अनि तिमी आउने, अनि तिम्रो पाप चाहिँ सबै नष्ट भइसकेको हुन्छ, तिमीले त्यति बेला जान्नु, जब यो सुकेको लौरो हरियो हुन्छ अनि त्यसपछि तिमी फर्केर आउनु, अनि म तिमीलाई दीक्षा दिन्छु भनेर गुरुले भन्नुभएछ। यति भनेपछि उसलाई पनि खुसी लागेछ र ऊ पनि त्यो लट्ठी लिएर गएछ। तीर्थयात्राको लागि ऊ निस्केछ, चारधामको लागि निस्केछ। जाँदा जाँदा गऱ्यो, साँझ पर्यो। साँझ झमक्कै परिसकेपछि जङ्गलको बाटो रहेछ। एक जङ्गलमा, आधी जङ्गलमा पुगेपछि रात पर्यो। अब त्यहाँभन्दा उता जान नसक्ने भएपछि उसले सोच्यो, ऊ डाका हो, पहिले पनि उसले त गरिराखेकै हिँडेकै बाटो हो, उसलाई सब थाहा थियो। उसले एउटा रुखको माथि बसेर त्यो रात त्यहीँ बिताएर बिहानै त्यहाँबाट हिँड्ने विचार गरेछ र रुखमाथि बसेछ। रुखको एउटा हाँगामा बसेर यहीँ एकछिन झोकाउनु पर्यो, सुत्नु पर्यो, दुई पहर रात यहीँ काटेर त्यसपछि बिहान पख बिहानै निस्किनु पर्यो भनेर सोचेछ उसले। जब त्यहाँ ऊ बस्यो, बसेपछि के भएछ भने एउटा घटना घटेछ। त्यो रुखमुनि कतैबाट डाकाहरू गाउँ लुटेर आएर त्यहाँ मुनि बसेछन् र सल्लाह गर्न थालेछन् अर्को गाउँ लुट्नको लागि। त्यो जङ्गलभन्दा पारिपट्टि एउटा गाउँ रहेछ, त्यो एकदमै घना बस्तीवाला, धेरै बस्ती भएको, धेरै जनसङ्ख्या भएको गाउँ रहेछ। त्यो गाउँमा चाहिँ धेरै अलिक धनीमानी व्यक्तिहरू पनि बस्दा रहेछन्, पैसावाला व्यक्तिहरू। र त्यो गाउँमा चाहिँ अब कसरी अट्याक गर्ने, कसरी त्यो गाउँलाई चाहिँ लुट्ने भनेर उनीहरू त्यहाँ बसेर योजना बनाउँदै रहेछन्। अनि डाकाको सरदारले योजना बनाएछ र भनेछ, एकजना पूर्वतिर जाने, एकजना पश्चिमतिरबाट जाने, एकजना उत्तरबाट, एकजना दक्षिणतिरबाट आक्रमण गर्नुपर्छ र कसैले आगो लगाउने काम गर्ने, कसैले काट्ने मार्ने काम गर्ने, कसैले लुट्ने र कसैले लुटेको सम्पत्तिलाई यता जङ्गलतिर ल्याउने काम गर्नु र बिचमा म बसेको हुन्छु, बिचमा मैले त्यो सम्पत्ति, त्यो पैसाहरूलाई धन मालहरू जति छ त्यसलाई चाहिँ मैले यता जङ्गलतिर ल्याएर राख्ने काम गर्छु र त्यो गाउँ सबै लुट्ने पनि, सखाप पनि पार्ने र त्यो गाउँको घरहरू पनि सबै जलाउने, मान्छेहरू पनि सबै मार्ने भनेर यस्तो भयङ्कर भीषण योजना बनाएको सुनेर एकदम मनमा उसलाई चाहिँ नराम्रो लागेछ। उसले मनमा सोच्न थालेछ, राम राम, यसले त एउटा गाउँमा भएका बाल बच्चा वृद्ध सबैलाई डराएर मार्ने भयो, यसले त लुट्ने मात्र होइन त त्यो गाउँको सबै जनतालाई मार्ने भयो, सब त्यहाँको व्यक्तिहरूलाई मार्ने भयो, यसले कति अपराध गर्ने भयो, यसले त यो अपराध त मैले रोक्नुपर्छ, मैले केही न केही त गर्नुपर्छ, अब के गरौँ भनेर सोच्न थालेछ। के गरौँ के गरौँ के गरौँ भन्दा भन्दै उसले सोचेछ अब एउटा उपाय निकाल्छु। आखिर पहिले त डाकाकै सरदार उसलाई सबै थाहा छ नि त। उसले सोचेछ अब मैले यति अपराध त गरेँ गरेँ, अब एउटा अपराध अर्को पनि गर्छु अनि त्यसपछि तीर्थ जान्छु। आखिर जतिवटा हत्याको पनि सजाय त फाँसी नै हो, आखिर एउटै लाग्छ अपराध भने अब म यो अपराध पनि गरेर जान्छु। अब के अपराध भन्दा म यी सबै चारजना डाकाहरूलाई मार्छु र मारेपछि म तीर्थको लागि जान्छु भनेर उसले सोचेछ र माथिबाट ओर्लेछ र उसले एकदम फुर्तीका साथ उफ्रिएर गएर त्यो डाकाको सरदारको हातबाट बन्दुक खोसेछ र चारैजनालाई उसले मारिदिएछ। चारजनालाई मार्यो। अब सोच्न थाल्यो बिहानै हुन्छ, अब तीर्थतिर जान्छु, गुरुदेवलाई पनि सबै भन्छु, आएपछि सबै घटना भन्छु भनेर उसले सोचिराखेको थियो। जब यो सोच्दै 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 बिहान भयो, बिहान भएपछि ऊ अब तीर्थ गर्नको लागि लट्ठी समात्न खोज्छ त लट्ठी त पुरै हरियो भएछ। अचम्मित भएछ, अरे म त तीर्थ नगइकन चारधाम नगइकन लट्ठी हरियो भयो, के कारण यो अचम्म, अझ मैले ज्यान पनि मारेको छु, यहाँ हत्या पनि गरेको छु, चार चार हत्या गरेको छु, एक हो र चार हत्या गरेको छु, यो अचम्म भयो भनेर दौडिँदै दौडिँदै गएछ, त्यो लट्ठी लिएर दौडिँदै गएछ र गुरुदेव गुरुदेव भन्दै गएछ। गुरुदेवले भन्नुभएछ यति चाँडो तिमीले तीर्थयात्रा गरेर आइसक्यौ, चारधाम घुमिसक्यौ भनेर सोध्नुभएछ। होइन गुरुदेव, म गएको छुइनँ। सारा घटना वृत्तान्त भनेछ। गुरुदेव म छक्क परेँ, मैले यो तीर्थ नगइकन अझ कसैको हत्या गर्दाखेरि नै मेरो यसरी लट्ठी हरियो भयो किन भनेर भनेपछि गुरुदेवले भन्नुभएछ, हेर बाबु, तिमीले हिजो हत्या हिंसा कसको लागि गर्थ्यौ त? आफ्नो लागि गर्थ्यौ। त्यो निरपराध, त्यो निर्दोषहरूलाई तिमी आफ्नो पेट भर्नको लागि, आफ्नो जीवन वृत्तिको लागि, आफ्नो लागि तिमीले तिनीहरूलाई मार्थ्यौ भने आज तिमीले हजारौँ व्यक्तिलाई बचाउनको लागि ती चारजनालाई मार्यौ। त्यसैले तिमीलाई पुण्य मिल्यो, त्यो हजारौँजनाको पुण्य मिल्यो तिमीलाई। त्यसैले तिमीलाई यत्रा यत्रा विशाल विशाल पापहरू पनि एकछिनमा नष्ट भए त्यो एउटा पुण्य कामले र यो लट्ठी हरियो भयो भनेर गुरुदेवले भन्नुभएछ। यसको मतलब के हो भने कहिलेकाहीँ हामीले सत्य, म त सत्य बोल्छु, एकदम सत्य बोल्छु, म त एकदम तितो बोल्छु, सत्य बोल्छु, मुखमै बोल्छु भनेर हामी भन्छौँ नि, त्यो भन्दाखेरि पनि कहिलेकाहीँ व्यक्तिहरूको घरबार टुट्छ। सत्य बोलिदिँदाखेरि, तपाईँले एउटा असत्य लुकाइदिँदाखेरि कसैको घर बच्छ अथवा कसैको परिवार बच्छ अथवा त्यो समाजमै राम्रो हुन्छ भने तपाईँले त्यो पुण्य गर्नुपर्छ। एउटा सानो झुट बोलेर तपाईँले कसैको परिवारमा राम्रो गर्नुहुन्छ, बचाउँदै हुनुहुन्छ भने त्यो तपाईँले बोलेको सत्यभन्दा त्यो झुटले काम गर्छ। तपाईँले के काम गर्दै हुनुहुन्छ त्योसँग फरक पर्दैन, तपाईँ कुन उद्देश्यले गर्दै हुनुहुन्छ त्यो फरक पर्छ। कतिपय अहिले कलियुगमा पुण्य काम गरेको देखिन्छ तर त्यहाँभित्र अर्कै हुन्छ, उद्देश्य अर्कै हुन्छ। र कतिपय कामहरू हेर्दाखेरि कस्तो पाप जस्तो देखिन्छ हैन, तर त्यो त्यहाँनिर पुण्य लुकेको हुन्छ। त्यसैले पहिरन अथवा कुनै कार्य हेरेर कसैलाई जज नगर्नुहोला, त्यहाँभित्रको इन्टेन्सन, त्यहाँभित्रको उद्देश्य चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले जहिले पनि यो विचार गर्नुहोस् कि तपाईँको मनले, वचनले, वाणीले, कर्मले कसैलाई हानि त पुगेको छैन, कसै कोही बर्बाद त भइराखेको छैन, यो चाहिँ विचार गर्नुपर्छ। त्यसैले कर्म गर्दा पनि के गर्नुपर्छ त? सुन्दर कर्म गर्नुपर्छ। सुन्दर कर्म गर्नको लागि त आध्यात्मिक हुनुपर्छ। त्यसैले कर्म सुन्दर गर्नुहोस्, भगवानको शरणमा जानुहोस्, विश्वास राख्नुहोस्। राधे राधे।